के लुकाएको अरबौंको सम्पत्ति रेखा थापालाई दाइजो दिएर पठाएको हो प्रचण्ड? प्रचण्डले आफूलाई नेपालको दोस्रो गरिब प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। आहा, सादा जीवन उच्च विचारका हाम्रा गरिब प्रधानमन्त्रीज्यू, कति थोरै सम्पत्ति अघि आफ्नो नामको सम्पत्ति ढाँट्ने त मन्त्रीहरू पो त। तपाईँको त 3 तोला सुन, 1 कट्ठा जमिन मात्र, त्यो पनि पैतृक। ए, यति मात्रै सम्पत्ति थियो भने अख्तियारसँग डराएर भारतीय विस्तारवादका नाइकेसँग कुममा कुम मिलाएर देशको अस्तित्व नै संकटमा पारेर किन लम्पसार पर्न गएको? जनतालाई कतिन्जेल मूर्ख बनाउँछौ प्रचण्ड। वैध आय आर्जनको स्रोत नभई थुपारेका ती सम्पत्तिले पोल्छ कि पोल्दैन? क्यान्टोनमेन्टको अरबौं रकम कुन दुलामा पस्यो? युद्धकालमा उठाएका करोडौं रकम कहाँ फालियो? स्विस ब्याङ्कमा जम्मा गरेको करोडौं पैसा भूकम्प पीडितलाई दिएको हो? मुक्ति टावर सिंगै सुकुम्बासीलाई सुम्पिएको हो? लाजिमपाटको बंगला रेखा थापाले दाइजो लिएर गएकी हुन्। एनसेल लगायत विभिन्न हाइड्रो पावरको सेयर मोदीलाई भेटी चढाएको हो। हिजो चप्पल पड्काएर हिँड्ने मान्छेको अरबौं सम्पत्ति कहाँबाट आयो? अनि त्यत्तिका सम्पत्ति लुकाएर 3 तोला सुन र 1 कट्ठा जमिन देखाएर के नाटक गर्न खोजेको? के सामाजिक सञ्जालमा उठेका यी गम्भीर प्रश्नहरूको जवाफ दिन सक्छौ प्रचण्ड? नेपाल ग्यास कसको हो? एनसेलको 1 अर्बको सेयर कसको हो? भाट भटेनीको त्यत्तिको सेयर कसको हो? चन्द्रगिरी केबल कारको सेयर कसको हो? बानेश्वरको मुक्ति टावर कसको हो? रेडियो थाहा संचारको संयोजनका देशभरिका 60वटा रेडियो र सुमार्गी ग्रुपको नामको 915 सेयर कसको हो? लाजिमपाटको 16 करोड मूल्य बराबरको बंगला कसको हो? इटहरीको होटेल गरिमाको 495 सेयर कसको हो? बालाजुको मितेरी हस्पिटलको 505 र नोबेल हस्पिटलको 395 सेयर कसको हो? स्विस ब्याङ्कमा आय अर्जनको नाममा राखेको 4 अर्ब कसको हो? पोखराको प्रकाश टावर कसको हो? घरमा रहेको भनिएको 10 तोला सुन कसको हो? 2 करोड 50 लाख मूल्य बराबरको बुलेट प्रुफ गाडी कसको हो? लाजको पनि सीमा हुन्छ होला नि, लाजको पनि इज्जत हुन्छ होला नि। के नेपालीहरू मुखैचा हुन्? तिमीले जे भन्यो त्यही पत्याइदिने। देशमा माओवादीका यसम्यान कार्यकर्ता मात्र छैनन्, देशमा केही जागरुक र चेतनशील मान्छे पनि छन्, हेक्का रहोस्। कतिपय तिम्रा हनुमानहरू यसम्यानहरू समेत हाँस्दैछन् तिम्रो सम्पत्ति विवरण देखेर। साधारण जनताको त कुरै नगरे हुन्छ। हुन त सर्वहारा पार्टीको सर्वहारा नेता भई टोपलेको होला। कट्टु फुकालेर टाउको लुकाउँदा लाज छोपिन्न प्रचण्ड ज्यू, बरु उल्टो उदाङ्ग हुन्छ तिम्रो हैसियत। हो, त्यस्तै भएको छ सम्पत्ति विवरण पेश गरेको यो तिम्रो नाटकले। 50 लाखको पलङमा सुत्ने अनि हातमा 15,23,000को रोलेक्स घडी बाँधेर सम्पत्तिको नाउँमा 3 तोला सुन र 1 कट्ठा जमिन फलाकिरहँदा ती महान शहीदहरूको आत्मा कति भड्कियो होला अनि तिनका आफन्तको मन कति रोयो होला। अलिकति सोचेको छ कि छैन प्रचण्ड ज्यू? अरबौं सम्पत्ति जोड्दै 3 तोला सुन छ र 1 कट्ठा जमिन छ भन्दै दुनियाँको अगाडि कुन मुखले बोल्न सकेको अनि कस्तो संस्कार सिकाएको नयाँ पुस्तालाई? हो, यसरी नै बन्ने रहेछ सिंगापुर अनि यसरी नै होला अग्रगामी परिवर्तनले छलाङ मार्ने। हरेक कुरा ढाँट्ने, हजारौं मान्छे मार्ने र लुट्ने बानी दुई दुई पटक प्रधानमन्त्री हुँदा पनि हटेको रहेनछ। अझै पनि हामीले तिम्रा भाषणको र राष्ट्रियताको नाटक आँखा चिम्लेर कसरी विश्वास गर्ने? जय देश।